नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म बिन्दु अधिकारी। सुरु गरौँ आजका सूत्र फटाफट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मध्य प्रदेश सभामा सम्बोधन गर्ने। दिउँसो 1 बजे आह्वान गरिएको बैठकमा उनले सम्बोधन गर्ने प्रदेश सभा सचिवालयद्वारा जानकारी। बैठकमा अनिवार्य सहभागिताका लागि प्रदेश सांसदहरूलाई सूचना जारी। प्रदेश सभाको सम्बोधनपछि ओली सिराहामा हुने आम सभालाई सम्बोधन गर्न प्रस्थान गर्ने कार्यक्रम। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको बल्खुमा विशाल प्रदर्शन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायतले सम्बोधन गर्ने सभा सुरु हुनुअघि विभिन्न स्थानबाट र्याली निस्कने। चक्रपथ क्षेत्रको सवारी आवागमन प्रभावित हुने गरी राप्रपाले प्रदर्शनको तयारी गरेपछि प्रहरीद्वारा उक्त क्षेत्रमा सवारी डाइभर्सनको प्रबन्ध। प्रहरीका अनुसार कलङ्कीको खसी बजार, मकालु, कलङ्की चोक हुँदै बाफलतर्फ सवारी डाइभर्सन गरिने। सभामा हुन सक्ने घुसपैठ रोक्ने राप्रपाको योजना। नेकपा एकीकृत समाजवादी कोशी प्रदेश कमिटिको पहिलो अधिवेशन आजबाट सुनसरीको इटहरीमा सुरु हुँदै नेकपा एमालेबाट विभाजित भएपछि हुने एकीकृत समाजवादी कोशीको पहिलो अधिवेशनको अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गर्ने। सम्मानित नेता झलनाथ खनाल सहितका शीर्ष नेताहरू सहभागी हुने अधिवेशन 2 दिनसम्म चल्ने। आज पञ्चायत अन्त्य भएको दिन नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरी जनआन्दोलन दिवस मनाइँदै विक्रमसम्म 2017 पुष 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती विक्रमसम्म 2046 चैत 26 गते 30 वर्षमा अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापना। नेपाली कंग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन गरी अन्त्य गर्यो पञ्चायती व्यवस्था। काठमाडौँ विश्वका प्रदूषित सहरको पहिलो नम्बरमा। वायु गुणस्तर मापन गर्ने आइक्यू एयरका अनुसार काठमाडौँ उपत्यकाको औसत वायु गुणस्तर सूचक AQI 262, नेपालपछि दोस्रो नम्बरमा भारतको दिल्ली रहँदा भियतनामको हनोई तेस्रो तथा पाकिस्तानको लाहोर चौथो स्थानमा। आज भोलि र पर्सि वर्षा भएमा प्रदूषणबाट राहत मिल्ने। बंगलादेशको एक अदालतद्वारा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्ने 70 वकिललाई पठाइयो जेल। ढाका महानगरीय न्यायाधीश मोहम्मद जाकिर हुसेनले वकिलहरूलाई जमानत दिन अस्वीकार गर्दै उनीहरूलाई जेल पठाउन आदेश दिए। 9 महिला वकिल र ढाका बार एसोसिएसनका पूर्व अध्यक्ष अबु सैयद सागरलाई भने जमानत। र भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुई खेलहरू हुँदै पहिलो खेलमा कोलकाता नाइट राइडर्स र लखनऊ सुपर जायन्ट्स भिड्दा अर्को खेलमा पन्जाब किङ्स र चेन्नई सुपर किङ्स खेल्दै पन्जाबले 3 खेलमा 2 जित निकालेको छ भने चेन्नईले 4 खेलमा 1 मात्र जित।